अन्तत राजकको मृत्युको घटना पत्रकारिताको इतिहासमै दुःख र कालो धब्बा रहेको पत्रकार महासंघको घोषणा। पत्रकार हत्या र मिडियामाथिको आक्रमण विरुद्ध माइतीघर मण्डलमा प्रदर्शन। प्रचण्डसहित समाजवादी मोर्चाका नेताद्वारा नेकपा यसको कार्यालय अनुगमन गर्दै तीनकुने प्रदर्शन, प्रहरीको बन्दुक खोस्ने सहित 105 जना पक्राउ। राजावादीको आन्दोलनबाट नयाँ पुस्ताले राजतन्त्रको दमन थाहा पायो, शङ्कर पोखरेलको यस्तो भनाई। राजावादीले क्षति पुर्याएको तीनकुने क्षेत्रमा अनुगमन गर्दै गृहमन्त्री लेखक। हट्यो तीनकुने क्षेत्रको कर्फ्यू। जडीबुटी कम्पनीमा 25 टन तेल छ, आगो ननिभाए ठूलो क्षति हुन सक्छ भन्दै यस्तो जानकारी दिए। एकीकृत समाजवादीको पार्टी कार्यालय अनुगमन गर्न पुगे मोर्चाका नेता कार्यकर्ताहरू। ज्ञानेन्द्रलाई समेत नजरबन्द वा पक्राउ गर्न खोजिएको भन्दै सुवेदीले निकाले यस्तो विज्ञप्ति। फरार दुर्गा परसाईको खोजी तीव्र, प्रहरीका 3 युनिट खटिए। दर्शकबिन, यी यस्तै समाचार लिएर उपस्थित भएका छौँ र आज दिनभर कहाँ के हुँदैछ सम्पूर्ण अपडेट समेट्ने कोसिस गर्नेछौँ दर्शक महानुभावहरू। त्यसैले हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, समाचार सङ्कलनकै क्रममा पत्रकारको हत्या भएको र आम सञ्चार माध्यममा आक्रमण गरिएको विरोधमा पत्रकारहरू आन्दोलित भएका छन्। शुक्रबार भएको राजावादीहरूको आन्दोलनमा एबी न्युज टेलिभिजनमा कार्यरत पत्रकार सुरेश रजकको मृत्यु भएको थियो। रजकले भिडियो खिचिरहेको घरमा राजावादी प्रदर्शनकारीहरूले आगो लगाएका थिए। उनको त्यही जलेर मृत्यु भएको थियो। उनको हत्याको विरोधमा आज बिहान नेपाल पत्रकार महासंघले माइतीघर मण्डलमा विरोध प्रदर्शन गरेको छ। आज पत्रकार महासंघको स्थापना दिवस समेत हो, तर यही समयमा पत्रकार र मिडियामाथि आक्रमण भएपछि महासंघले पूर्व निर्धारित कार्यक्रम स्थगित गरेर विरोध प्रदर्शन गरेको छ। दर्शक महानुभावहरू, तपाईँले तस्बिरमा देख्न सक्नुहुन्छ। यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने शुक्रबार तीनकुनेमा भएको घटनामा रिपोर्टिङ गर्दै गरेका एबी न्युज खबर टेलिभिजनका क्यामेरा पर्सन पत्रकार सुरेश रजकको मृत्यु भएकोमा अन्तर्राष्ट्रिय पत्रकार महासंघ प्रबन्धन कार्यालय अमेरिका स्तब्ध भएको छ। महासंघका अध्यक्ष रामप्रसाद खनाल र महासचिव टङ्क दाहालले विज्ञप्ति जारी गर्दै रजकको मृत्युको घटना पत्रकारिताको इतिहासमै एउटा दुःख घटना र कालो धब्बाको रूपमा रहने उल्लेख गरेका छन्। साथै महासंघले घटनाको छानबिन गरी दोषी उप कानुनी कारबाही र पीडित परिवारजनलाई उचित क्षतिपूर्ति दिन सरकारसँग माग गरेको छ। नेपालमा अहिले भइरहेको आन्दोलनको क्रममा काठमाडौँको तीनकुनेमा रिपोर्टिङ गर्दै गरेका एबी न्युज खबर टेलिभिजनका क्यामेरा पर्सन पत्रकार सुरेश रजक आज मारिएको घटना सुन्दा अन्तर्राष्ट्रिय पत्रकार महासंघ प्रधान कार्यालय अमेरिका मस्त र दर्शकबिन समस्त परिवार स्तब्ध भएको बताएका छन्। एबी न्युज खबर टेलिभिजनका अनुसार पत्रकार सुरेश रजक जुन घरको 3 तला माथिबाट रिपोर्टिङ गर्दै प्रदर्शनलाई क्यामेरामा कैद गर्दै थिए। सुरुमा घरको छतमा रहेका सात पोशाकका सुरक्षाकर्मीहरूले छतबाटै प्रदर्शनकारीहरू भएतर्फ असुर ग्यास र हवाई फायर गरेको र त्यस लगत्तै प्रदर्शनकारीहरूले घरमा आगो लगाएको र आगो लागिसकेपछि रजकले गुहार माग्दा सुरक्षाकर्मीहरूबाट गुहार नपाउँदा आगो लागिमा परी वा त्यही मारिनु भएको घटना पत्रकारिताको इतिहासमै एउटा दुःख घटना र कालो धब्बाको रूपमा रहने रहेको बताएका छन्। महासंघ स्वर्गीय रजकप्रति हार्दिक श्रद्धाञ्जली र शोक दर्शकबिन शोक परिवारजनमा समवेदना व्यक्त गर्दछौँ भन्दै गरेका छन्। घटनाको छानबिन गरी दोषी उप कानुनी कारबाही र पीडित परिवारजनलाई उचित क्षतिपूर्ति दिन अन्तर्राष्ट्रिय पत्रकार महासंघ प्रधान कार्यालय अमेरिका नेपाल सरकारलाई अनुरोध गर्दछु। यसै गरी अनलाइन खबर .com पत्रकार दिनेश गौतममाथि पनि प्रदर्शनकारीहरूले गरेको भन्ने समाचार प्राप्त भएको छ। गौतममाथि प्रदर्शनकारीले गरेको कुटपिटको पनि अन्तर्राष्ट्रिय पत्रकार महासंघ प्रधान कार्यालय अमेरिका निन्दना गर्दछ।
स्वतन्त्र प्रेसलाई सम्मान गर्न, पत्रकारितालाई दर्शकबिन स्तब्ध रूपमा रिपोर्टिङ गर्ने व्यवस्था मिलाउन सरकार, आन्दोलनकारी लगायत सबै पक्षलाई हामी आग्रह गर्दछौँ। पत्रकार र मिडियाहरूले पनि पत्रकारिताको धर्म र मर्मलाई ख्याल गर्दै आफ्नो काम र कर्तव्यलाई आत्मसात गर्न नहुन र यथार्थ कुरा जनसमक्ष पुर्याउने कर्तव्यबाट विमुख नहुन सबन्ध सबैमा विनम्र अनुरोध पनि गर्दछु। अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ प्रधान कार्यालय अमेरिका प्रेस स्वतन्त्र र स्वतन्त्रता मानवाधिकारप्रति पनि सचेत हुन सबन्ध सबैमा ध्यान आकर्षण गराउन चाहन्छु भन्दै बताएका छन्। आफ्नो अधिकारको लागि लड्दै गर्नेहरूबाट अरूको अधिकारलाई पनि सम्मान होस् भन्ने चाहन्छु भन्दै यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन समाजवादी मोर्चाका नेताहरूले राजावादीले आगजनी गरेको एकीकृत समाजवादी पार्टीको केन्द्रीय कार्यालयको अनुगमन गरेका छन्। मोर्चामा आबद्ध माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपा महासचिव विप्लव नेपाल, समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राई यादव लगायत नेताहरूले आलोक नगर पुगेर कार्यालयको अनुगमन गरेका छन्। अनुगमनपछि नेताहरूबीच त्यही छलफल भएको छ। छलफलमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरू सहभागी रहेका छन्। तीन कुनेमा आयोजित प्रदर्शनको क्रममा उत्तेजित बनेका राजावादीहरूले शुक्रबार एकीकृत समाजवादीको कार्यालयमा आगजनी गरेका हुन्। दर्शक महानुभावहरू, यस विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। आउनुहोस् लागौँ अर्को खबरतर्फ। दर्शकबिन राजावादीहरूले काठमाडौँको तीनकुनेमा शुक्रबार गरेको प्रदर्शन, तोडफोड र आगजनी संलग्न पक्राउ पर्ने क्रम जारी छ। जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता एसपी अपिल राज बोहराका अनुसार शनिबार बिहानसम्म 105 जना पक्राउ परेका छन्। दर्शकबिन प्रहरीको बन्दुक खोस्ने पनि पक्राउ परिसकेको उनले बताएका छन्, तर उनको नाम भने खुलाइएको छैन। बन्दुक खोसेको फोटो र भिडियो खिच्ने क्रममा दर्शकबिन अनलाइन खबरकर्मीमाथि पनि आक्रमण भएको थियो। आम मानवीय अमर्यादित एवं गैर कानुनी आपराधिक गतिविधिमा संलग्न व्यक्तिलाई पक्राउ गरिएको प्रहरीको भनाइरहेको छ। राप्राका नेताहरू रविन्द्र मिर्च, धमलेश्वर राणाका साथै स्वागत नेपाल लगायतका राजावादी अभियन्ताहरू शुक्रबार राति नै पक्राउ परेका छन्। राजतन्त्र पुनर्स्थापनाका लागि आन्दोलन समितिका संयोजक नवराज सुवेदीलाई घरमै नजरबन्द गरिएको छ। आन्दोलन भड्काउने मुख्य व्यक्ति दुर्गा परसाई भने फरार भएका छन्। दर्शकबिन उनी कहाँ छन् थाहा नभएको पनि खुल्नमा आएको छ। यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजावादीको शुक्रबारको हिंसात्मक आन्दोलनबाट नयाँ पुस्ताले राजतन्त्रको निरङ्कुशता र दमन थाहा पाएको टिप्पणी गरेका छन्। पत्रकारसहित दुईजनाको ज्यान जाने गरी भएको उग्र आन्दोलनको राजतन्त्रको निरङ्कुशता र दमन नभोगेको पुस्तालाई थोरै भए पनि बुझ्ने मौका मिलेको उनको भनाइरहेको छ। उनले गणतन्त्रको पक्षमा समाजवादी मोर्चाको प्रदर्शनमा ठूलो सहभागिता रहे पनि शान्त र सन्देशमूलक भएको, तर राजावादीको आन्दोलन हिंसात्मक र अराजक भएकाले बताउँदै उनले राजतन्त्र र गणतन्त्रको फरक छुट्टिएको उल्लेख गरेका छन्। दर्शकबिन एकै दिन राजधानीमा दुईवटा जनप्रदर्शन भए। विपक्षमा रहेको समाजवादी मोर्चाले आयोजना गरेको कार्यक्रममा राजावादीहरूको कार्यक्रममा भन्दा धेरै जनताको सहभागिता रह्यो। कार्यक्रम शान्त, मर्यादित र सन्देशमूलक रह्यो। राजावादीहरूको कार्यक्रम हिंसात्मक, प्रतिशोध र अराजक रह्यो। उनले अघि लेखेका छन्, व्यवस्थापनको विकल्प दिन्छौ भन्नेहरू आन्दोलनको माध्यमबाट अपिल गर्न र सन्देश दिन सक्नु पर्दछ। त्यसमा राजावादीहरू पूर्ण असफल भए। बरु उल्टै उनीहरूको क्रियाकलापले राजतन्त्रको निरङ्कुशता र दमन बेहोर्ने नपरेको नयाँ पुस्तालाई त्यस बारेमा थोरै भए पनि बुझ्ने मौका मिल्यो भन्दै बताएका छन्। उनले शुक्रबार राजावादीहरूको आन्दोलनमा भएको तोडफोड, आगजनी र लुटपाट पीडित भएकाहरूलाई राज्यतर्फबाट सम्बोधन गर्न माग पनि गरेका छन्। जनतालाई आतंकित बनाउने आपराधिक घटनामा संलग्न व्यक्ति तथा तिनलाई उकास्ने र निर्देशन दिने सबैलाई कानुनी दायरामा ल्याउन महासचिव पोखरेलले माग समेत गर्दै आएका छन्। दर्शकबिन यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन गृहमन्त्री रमेश लेखकले राजावादीहरूले क्षति पुर्याएको तीन कुने कोटेश्वर क्षेत्रको अनुगमन गर्ने बताएका छन्। मन्त्री लेखक बिहान 9 बजे त्यस क्षेत्रको अनुगमनका लागि जाने उनको सचिवालयले जानकारी गरेको छ। शुक्रबार राजतन्त्रको पक्षमा आयोजित आन्दोलनको क्रममा तीनकुने क्षेत्रमा ठूलो मात्रामा जनधनको क्षति भएको अनुमान गरिएको छ। हिंसात्मक आन्दोलनको क्रममा एक पत्रकार सहित जनाको मृत्यु भएको छ भने आन्दोलनकारीले तीनकुने लगायत आसपासका क्षेत्रमा कैयौँ घरहरू तोडफोड समेत गरेका छन्। केही मलहरू लुटपाट गरेका छन्। सरकारी र निजी गाडीहरूमा तोडफोडका साथै आगजनी गरेका छन्। जडीबुटी कम्पनीमा आगो लगाइदिएका छन्। दर्शकबिन, त्यस क्षेत्रमा आज बिहान 7 बजेसम्मका लागि कर्फ्यू लगाएको थियो, अहिले स्थगित गरिएको छ। दर्शकबिन, यस विषयमा के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। आउनुहोस् लागौँ अर्को खबरतर्फ। दर्शकबिन, काठमाडौँ जिल्ला प्रशासनले काठमाडौँमा जारी गरेको कर्फ्यू हटेको छ। प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीका अनुसार आज बिहानसम्मका लागि थप गरिएको कर्फ्यू आदेश स्थगित भएको छ। राजावादीहरूको प्रदर्शन उग्र बनेपछि प्रशासनले काठमाडौँको तीनकुने सहितका क्षेत्र तोकेर शुक्रबार पहिलो पटक राति 10 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेको थियो। रातिसम्म पनि अवस्था सामान्य नभएपछि शान्तिनगर पुलदेखि मनोहरा खोला पुलसम्मका 5 स्थान तोकेर जारी भएको कर्फ्यू आदेश आज शनिबार बिहान 7 बजेसम्मका लागि थपेको थियो। दर्शकबिन, शुक्रबार हिंसात्मक आन्दोलनमा उत्रिएका राजावादीले कर्फ्यू जारी भइसकेपछि पनि काठमाडौँका विभिन्न ठाउँमा तोडफोड र आगजनी गरेका हुन्। शुक्रबारको उग्र आन्दोलनको क्रममा एकजना पत्रकारसहित 2 जनाको मृत्यु भएको छ भने सुरक्षाकर्मीसहित दर्जनौं व्यक्ति घाइते भएका हुन्। आन्दोलन हिंसात्मक बनेपछि प्रहरीले केही राजावादी नेताहरूसहित 50 बढीलाई नियन्त्रणमा लिएको छ। आन्दोलन भड्काउने दुर्गा प्रसाई भने फरार रहेको बुझिएको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, समाजवादी मोर्चाका नेताहरू शनिबार बिहान आलोकनगर स्थित नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा भएको क्षतिको अनुगमनका लागि पुगेका छन्। शुक्रबार व्यवस्था उल्टाउने भन्दै सडकमा उत्रिएका राजावादीहरूको समूहले पार्टी कार्यालयमा तोडफोड गर्नुका साथै लुटपाट र आगजनी गरेका हुन्। अनुगमनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा महासचिव नेत्र विक्रम चन्द्र विप्लव, नेसपा अध्यक्ष महेन्द्र राई यादव सहित एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल लगायत नेताहरू उपस्थिति रहेका हुन्। मोर्चाले कार्यालयमा भएको तोडफोडको भर्सना गरेको छ। दर्शकबिन, तपाईहरूले तस्बिरमा देख्न सक्नुहुन्छ। यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले पूर्व राजा ज्ञानेन्द्र शाह समेतलाई पक्राउ या नजरबन्द गर्न खोजिएको समाचार आएको भन्दै विरोध गरेका छन्। उनले शनिबार जारी गरेको विज्ञप्तिमा ज्ञानेन्द्रलाई समेत बदनाम गराउने र घटनामा संलग्न देखाउने उद्देश्यले नजरबन्द गर्ने वा पक्राउ गर्ने भन्ने तयारी भइरहेको समाचार बाहिर आएको उल्लेख रहेको छ। त्यस अनुरूप कदम चाल्ने प्रयास भएमा देशभरबाट आम नागरिकहरू स्तब्ध विरोधमा उत्रिने विज्ञप्तिमा चेतावनी दिँदै आएको छ। चैत 15 गते दिउँसो 11 बजेदेखि काठमाडौँको तीनकुनेमा आयोजना गरिएको आन्दोलन घोषणा सभामा सङ्घर्ष समितिका पदाधिकारी, केन्द्रीय नेताहरू मञ्चमा पुगेर सभालाई सम्बोधन गर्न नपाउँदै सरकार पक्षबाट नियोजित घुसपैठ गरिएको सुवेदीको दावी रहेको छ। त्यसपछि अन्य दर्शकबिन प्रहरी दमनको कारण सभा बिथलिएको उनको दावी रहेको छ। सभामा उपस्थित नागरिकहरूमाथि अश्रु ग्यास लगायत गोली प्रहार गरेर नागरिकको हत्याको अतिरिक्त तोडफोड र आगजनी गराई आतंक सिर्जना गर्ने घटनाको घोर भर्सना गर्दै प्राप्त गर्ने वीर शहीदप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु विज्ञप्तिमा उल्लेख रहेको बताएका छन्। यस्तै आन्दोलनका कमान्डर दुर्गा प्रसाई लगायतलाई पक्राउ पुर्जी जारी गर्ने कार्यक्रम प्रस्ताव जनआन्दोलन समितिका सदस्य सचिव रविन्द्र मिर्च, आन्दोलन परिचालन संयोजक धवल शमशेर राणा तथा प्रवक्ता अधिवक्ता स्वागत नेपाल लगायतलाई पक्राउ गर्ने र आफूलाई समेत घरमै नजरबन्दमा राख्ने कार्य भएको सुवेदीले विज्ञप्तिमा उल्लेख गरेका छन्। तर जनताद्वारा गरिने आन्दोलन कुनै पनि नेताको इसारामा नचल्ने र जनचाहना तथा जनविद्रोहबाट उत्पन्न हुने आन्दोलनको अगुवाई वा नेतृत्व जनताले नै सुवेदीको भनाई रहेको छ। सुवेदीले आफूहरू सदैव शान्तिपूर्ण आन्दोलनको पक्षमा रहेको पनि बताएका छन्। दर्शकबिन, उनले यस्तो विज्ञप्ति निकालेका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, व्यवस्था उल्टाउने उद्घोषसहित पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा काठमाडौँको तीनकुनेमा गरिएको प्रदर्शनको कमान्डर दुर्गा प्रसाई यति बेला फरार रहेका छन्। प्रहरीले उनको खोजी तीव्र पारेको छ। शुक्रबार राज संस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समिति र राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक र नागरिक बचाउ महाअभियानले आयोजना गरेको प्रदर्शन हिंसात्मक बनेसँगै उनी कार्यक्रम स्थलबाट भागेका हुन्। प्रहरीले तीनकुनेको असुर ग्यास प्रहार गरेपछि गैरी गाउँको पेट्रोल पम्प नजिकैको घरको सटरमा पसेका परसाई चढेर त्यहाँबाट हिँडेको प्रहरी अधिकृतले बताएका छन्। उनको खोजीमा प्रहरीका 3 युनिट खटिएका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालय, जिल्ला प्रहरी परिषद काठमाडौँ र प्रहरी प्रधान कार्यालयको टोलीले उनको खोजी तीव्र बनाएका छन्। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार परसाई चक्रपथ हुँदै ललितपुरतर्फ लगेको थाहा पाएको छ। दर्शकबिन, ती अधिकृतले यस्तो बताउँदै आएका छन्। यस विषयमा भने दर्शकबिन, तिनकुने घटना आपराधिक भएको बताउँदै त्यसमा संलग्न जोसुकैलाई पनि कानुनी दायरामा ल्याउने बताउँदै आएका छन्। उनी भन्छन्, तोडफोड र लुटपाटमा संलग्नबारे सूक्ष्म निगरानी गरिरहेका छौँ। परसाईलाई नियन्त्रणमा लिएर फौजदारी मुद्दामा कारवाही गर्ने सरकारको तयारी रहेको पनि बताएका छन्। प्रदर्शनमा नेतृत्वदायी भूमिकामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता रविन्द्र मिर्च, महामन्त्री धमलेश्वर राणा, स्वागत नेपाल लगायत लिम्बू दर्शकबिन सन्तोष तामाङलाई प्रहरीले गए राति पक्राउ गरेको थियो। यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा देखिएको पछिल्लो राजनीतिक अवस्थाको बारेमा प्रतिक्रिया दिँदै पर्दा पछाडि ज्ञानेन्द्र शाहकै हात रहेको बताएका छन्। उनले समाजवादी मोर्चाको बैठकपछि पत्रकारसँग कुरा गर्दै भने, ज्ञानेन्द्र शाहको मानसिकता नै आपराधिक छ भन्ने कुरा इतिहासमा पनि देखिएको हो, अहिले पनि देखिएको छ। उनले यही समयमा ज्ञानेन्द्र विरुद्ध कडा कदम चाल्न सरकारलाई अनुरोध गर्दछौ, छाडा हुन नदिन सरकारसँग आग्रह गरेका छन्। दर्शकबिन, प्रचण्डले यस्तो बताएका छन्। यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, राज संस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समितिले आन्दोलन जारी रहेको जनाएको छ। शनिबार समितिले विज्ञप्ति जारी गर्दै आन्दोलन जारी रहेको बताएको छ। आन्दोलनको नेतृत्वको जनता स्वयंले गरेको समितिले दावी समेत गरेको छ। कसैको इसारामा आन्दोलन नहुने समितिले बताएको छ। शुक्रबार तिनकुनेमा भएको घटनामा पूर्व राजा ज्ञानेन्द्रको संलग्न रहेको भन्दै बदनाम गराउने प्रयास भएको विज्ञप्तिमा उल्लेख रहेको छ। दुर्गा प्रसाई लगायत पक्राउ पुर्जी जारी गर्ने कार्यक्रमपछि रविन्द्र मिर्च, धवल शमशेर राणा, स्वागत नेपाल लगायतलाई पक्राउ गर्ने काम भएको भन्दै आफूलाई नजरबन्दमा राखिएको संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले बताएका छन्। दर्शक महानुभावहरू, यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, राजावादीको हिंसात्मक प्रदर्शनको क्रममा रिपोर्टिङ गरिरहेका पत्रकारको मृत्यु र सञ्चार संस्थामाथि भएको आक्रमणको घटनालाई लिएर नेपाल पत्रकार महासङ्घको अगुवाईमा शनिबार माइती घरमा विरोध प्रदर्शन गरिरहेको छ। प्रदर्शनको क्रममा विभिन्न सञ्चार गृहमा कार्यरत पत्रकार, फोटो पत्रकार, भिडियो पत्रकारले रिपोर्टिङको क्रममा दिवंगत भएको भिडियो पत्रकार सुरेश रजकलाई श्रद्धाञ्जली अर्पण गर्दै पत्रकारको पेसागत सुरक्षाको ग्यारेन्टीको माग गरेका छन्। दर्शकबिन, हिजोको प्रदर्शनको क्रममा तिनकुने स्थित भवनमा आगजनी हुँदा एबी न्युज टेलिभिजनका भिडियो पत्रकार सुरेश रजकको मृत्यु भएको थियो। प्रदर्शनकारीले कान्तिपुर टेलिभिजन तथा अन्नपूर्ण मिडियाको कार्यालयमा आक्रमण गरेका हुन्। यस्तै हिमालय टेलिभिजनको सवारी साधन तोडफोड गरेका छन्। दर्शकबिन, तपाईँहरूले प्रत्यक्ष तस्बिरमा देख्न सक्नुहुन्छ। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले शुक्रबार चैत 15 गते भएको पूर्व राजा समर्थकको आन्दोलनबाट क्षति पुगेकालाई राज्यले सम्बोधन गर्नुपर्ने बताएका छन्। उनले आज सामाजिक सञ्जाल मार्फत आन्दोलनको नाममा नियोजित रूपमा परिचालित आपराधिक तोडफोड, आगजनी र लुटपाटबाट पीडित भएकालाई राज्यका तर्फबाट यथा सम्बोधन आवश्यक रहेको बताएका छन्। महासचिव पोखरेलले जनतालाई आतंकित बनाउने आपराधिक घटनामा संलग्न व्यक्ति तथा तिनलाई उकास्ने र निर्देशन दिने सबैलाई कारवाहीको दायरामा ल्याउनु पर्ने बताउँदै आएका छन्। उनले हिजोको घटनामा जीवन गुमाएको प्रति श्रद्धाञ्जली व्यक्त गर्दै घाइते सबैको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेका छन्। उनले एकै दिन दुईवटा जनप्रदर्शन भए पनि विपक्षमा रहेको समाजवादी मोर्चाले आयोजना गरेको कार्यक्रममा राजावादीको कार्यक्रममा भन्दा धेरै जनताको सहभागिता रहेको जनाउँदै आएका छन्। महासचिव पोखरेलले समाजवादी मोर्चाको कार्यक्रम शान्त, मर्यादित एवं सन्देशमूलक र पूर्व राजा समर्थकको कार्यक्रम हिंसात्मक प्रतिशोधको रूपमा अराजक रहेको उल्लेख गरेका छन्।
व्यवस्थापनको विकल्प दिन्छु भन्नेहरू आन्दोलनको माध्यमबाट अपिल गर्न र सन्देश दिन सक्नु पर्दछ। त्यसमा पूर्व राजा समर्थकहरू पूर्ण रूपमा असफल भए। बरु उल्टै उनीहरूका क्रियाकलापले राजतन्त्रको निरङ्कुशता र दमन बेहोर्नै नपरेको नयाँ पुस्तालाई त्यसबारेमा थोरै भए पनि बुझ्ने मौका मिल्यो, उनले सामाजिक सञ्जालमा लेखेका छन्। महासचिव पोखरेलले कसैको निहित स्वार्थ, प्रतिशोध वा दुरुत्साहनबाट आजको नेपाली समाज प्रभावित हुँदै भन्ने सन्देश पुनः दिनुपर्ने आवश्यक रहेको टिप्पणी गरेका छन्।